So good morning guys, from बारेकोटदेखि नमस्कार। हामी चाहिँ आज घाँस काट्न जान लाग्यो फेरि आज नयाँ वन। गाइजहरू अगाडि ल्यामफ्याङ पाराले हिँडिराख्नु भएको छ। सो त्यही हो जङ्गलको बाटो, बवाल छ बाटो पनि गाइज। वाह, सो भ्यू बवाल गाइज। आम्मा वेदर नि आज बवाल छ
यो मामा त म खेला।
बाटोमा सेरिया भाइ कोही गएन, त्यो दिन खसेको छैन।
धेरै हुन्छ त आउनु काम गर्ने हुन्छ, कुरै नबुझ्ने।
म त कोही घर पनि म त बेसी भएको छ।
यो नै खिरी खिरी बाबाकी छैन कागज मात्र गर्छ।
त्यही भएर माइतै घर गइसक्यो। तिनी कहिले घर जाने हो, त्यही घर कहिले जान्छ?
त्यही बाबै यो टेन्ट पनि बढी स्टाइल।
तिनीहरू ढुङ्गो हिँड्यो भने के जान्छ? लगाइदिएर म चाहिँ ममता जाउँछ सबै बेसी बेसी आइदियो।
आउनु मात्र हुन्छ
म फुपू क्या अरू खोज्दैन भन्नुहुन्छ।
गाइज। तारे भिर, आम्मामा क्या बवाल छ यार भिर। सो बाटो,
यही बाटो पुऱ्याउनु कस्तो काम गर्नु थियो। 8000 रुपियाँ।
सो बाटोको अवस्था पनि बवालै छ। यो चाहिँ हाम्रो देउराली साइखुङ्ग्री तीर्थस्थल जाने बाटो हो। यो बाटो चाहिँ हिँड्यो भने तीर्थस्थल पुगिन्छ गाइज। आज त्यही बाटो भएर हामी घाँस काट्न जान लाग्यो।
मैले पनि बनाउँदै अनि पछि कालै
सो बवाल लजाउँथेँ नि त म पहिला पहिला, अलिकति डराउँथेँ क्या, डराउँथेँ यार लास्टै, तिमीहरूको डर मान्थेँ।
रोटी खानु नआउने। ओ my God, हतार समाते हातमा टक्कर आएर यस्तो हुन्छ।
औ सो बवाल बवाल,
गाइस, यो बाटो नै हामीले बनायो नि, कति राम्रो छ।
वाह वाह। अरू केही छ कि हजुरको भनाइ भन्ने तरिका शैली?
सही केही छैन यार, बाटो चाहिँ हामीले बनायो, धेरै लाग्नुमा चाहिँ आँट होइन छ क्या।
वाह। सो गाइस, घाँस काट्ने फाइनल डिसिजन अब यहाँबाट उता लाग्ने भइयो। लागिसक्यो टोलीहरू अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि छु गाइज।
बाँध्नको लागि चाहिँ यहाँ हुँदैछ है ह्यान्ड प्लस बनाउनु पर्यो। अब चोलीको गोजी काटेर काम चलाउ त गर्नै पर्यो नि यार।
सो गाइज, केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तै हेर्नुहोस् गाइज, यहाँ चोलीको गोजी काटेर हात बन्न लागेको अवस्था।
गाइस, अब काम त चलाउनु पर्यो नि यार, रगत आइरहेछ धेरै धेरै त के भनौँ, अब धेरै आइरहेछ, अघिदेखि बगिरहेको थियो। अब के अरे बाँध्ने हो त नि, यस्तरी बाँधेर यस्तरी बाँधेर बाँध्नेवाला चाहिँ के गर्ने होला गाइस। मेरो ह्यान्ड प्लस तयार भइसक्यो भयो के केले बाँध्ने त, यो डोरीले बाँध्ने भाइ सब बिटो बनाएको छन् अहिले।
भन्न भन भन,
गाइस रेडी रेडी हुँदैछ मेरो हात काटिएको।
हात काटेर हैरान भएछ, सिगान आएर पनि बर्बाद भएछ।
सुरुमा दस लड्की गएको थिएँ नि,
त्यहाँ पनि हात काटिएछ गाइज, खुट्टामा चोट लागेछ घुँडामा। अनि के गर्ने गाइज, यस्तै हो जङ्गल आएपछि।
भयो के धेरै नबनाइसक्नु लाग।
सो गाइज, यहाँ घाँस काट्न आएको आज यो ताराजीले चाहिँ यहाँ खुट्टामा चोट लाउनु भएको छ, छुट्टै हात काट्नु भएछ उहाँ।
यहाँ नि काटिएछ, कस्तो दुखिरहेछ,
यो हात काटेको अवस्था गाइज, अरूको मात्र होइन फेरि मेरो पनि काटिएछ गाइज, काटिन त थोर थोरै।
यहाँ रगत पनि लागेछ। यहाँ चाहिँ के अरे काटिएछ भने मान्छे त हो नि यार, यहाँ पनि काटिएछ। 1 2 3 4 5 ठाउँ त काटिएछ।
वाह वाह वाह, हात काटेर साह्रै नर्भस हुनुभएको छ उहाँ चाहिँ।
सो गाइज, अब के गर्ने होला, जङ्गलमा आएर हात काटेर के गर्ने। सो अल राइट गाइज, हामी चाहिँ घाँसबाट आएर बिच बाटोमा अब यसरी रेस्ट गर्दैछु। दुईजना साथीहरू चाहिँ कता पछि आउँदै हुनुहुन्छ, खै कतिखेर आउनुहुन्छ थाहा छैन। दुईजना चाहिँ हराइसक्नुभयो, एकजना चाहिँ वहीँ हो।
म त यहाँ यस्तो थाकेको छु गाइस, अब के गर्नु, काम गर्नै पर्यो।
वाह वाह वाह। सो गाइज, उहाँहरू पनि आइसक्नुभयो दुईजना।
गजबको बिटो ल्याउनु भएको छ नि गाइस।
गाइजहरूले चाहिँ बबाल बबाल बिठो ल्याएर आउनु भएको छ।
विशालो गाइजहरू थकाइ मार
विशालले होइन? ए के होइन,
कहाँनिर विशाल ल्याउ त नि?
कस्तो बिस्तारै
त्यो तल्लीपट्टि छैन र ठाउँ हो, त्यहीँ कहीँ विशालमा
दामी बिटो हाल्नु भएको छ आन्टीले।
यता कुम चाहिँ यता पर्छ कि मेरो।
हतकाली भाइ कति कति अनि कतै कुक्छ अनि घर दिनु। हात काटिन्न, मेरा त हात काटिन पुरै हेर नि यस्तो भएको छ यहाँ।
मैला आउँछ।
यो आउँछ यो आउँछ यो आउँछ,
के अनि त्यति काटिरह
काटिजान्छ क्या कता के के गर्दै। म चाहिँ अनि डेट गएको यार। म
किन ल्याउने कि ल्याउने त जुरा पनि लिनुहुन्छ, जुरा गर्छु त्यसले
साधो हो। तिन चार दिएछ नि।
तिन चार आउँछ नि, चार हो। तारा कति छ?
मेरो सहर कति हो?
कति पुलाउँछ र?
7 पुल हुन्छ।
साधु त्यो पनि मेरो जस्तै पुला त बन्ने रहेछ नि, ममता जस्तै भए ठुलै बिटो।
मैले ठुलै पारेँ नयाँ सानो।
यत्रै बानेको छ कि यसले त पुला।
ए नवीनले हो क्या, नवीनले बान्ने हो पुला।
मैले त यतै
मैले काटे काटेर कयाले, नवीनले काटे नकयाएर देख्नु पर कयाएर बिटो।
मैले पनि
म पछाडि त्यो छ, म झार कत्या अनि बाँसमा हाल्ने त्यो मेरो बिटो कुन्ने फुल हाल्दिनँ र
हम त अच्छा अच्छा ढुन ढुन के काट लेता हूँ।
त्यो मान्छे अच्छा होइन।
कस्ती ल्याम्पिया रहेछ नि यार, धकाल बिना यसलाई यहाँ गइजान्छ उता।
नगरमा आफै लागिजान्छ।
ए आँस यहीँ बिर्सेलाई फेरि।
बाबा आँसी लिएर आँसी होला त्यो। हे भगवान के ला
त्यो अघि नै आफै उठ्यान्छ नि। उठ लाम्रो उभै भएछ क्या यार फेरि यही बिगेर।
बाटो खोजिन दाइ ढुङ्नु।
यहाँ अप्ठ्यारो भन्छ उता बिटो।
तपाईँ पनि मैले बाहिर अप्ठ्यारो लाग्यो अरे।
ल पल्छौँ लिले।
सो अल राइट गाइज, हामी चाहिँ फेरि लाग्यौँ घरतिर थोरै बिसाएर। पानी भर यार खाउँला। लास्टै क्युटी छ।
अल राइट गाइस, फेरि पनि हामी बसेर बिसाएर हामी चाहिँ फेरि घरतर्फ लाग्न लागिसक्यौँ। अनि गाइस एकजना चाहिँ उठिसक्यो, एकजना। So all right guys, हामी चाहिँ यो खोला क्रस गर्न लागिसकेका छौँ, लागेको अवस्था। सो देख्न सक्नुहुन्छ 3जना 4जना एक खसी 5जना, एकमा 5।
अबेलै जानुपर्छ त,
कहाँ लुवा जानु नि र?
अबेलै जानुपर्छ त।
किन
सुनिन देऊ त पुछौँ।
म पनि जाने भने लगा हेराउन, हाच्ची हेराउन जाने भने लगा।
ओ फौजी।